आज चाहिँ म तपाईहरुलाई बैंक सम्बन्धी सामान्य जानकारी दिन गइरहेको छु र बैंक कति प्रकारका हुन्छन्, त्यसैगरी बैंकको मुख्य काम के हो र यसको चुक्ता पुँजी कति हुन्छ र कहिले खुलेका हुन्, यसको बारेमा चाहिँ तपाईलाई सामान्य जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्नुहोला। र बैंक भनेको तपाईको चाहिँ सेवामुखी है, अरूलाई सेवा प्रदान गर्ने चाहिँ संस्था हो र एउटा नाफामूलक संस्था पनि हो है। नाफा, आफूले चाहिँ नाफा कमाउने संस्था हो। यसले के गर्छ भनेपछि यसको मुख्य उद्देश्य भनेको डिपोजिट कलेक्सन गर्छ है। अर्थतन्त्रमा छरिएर रहेको पैसा हुन्छ, जो ससानो पैसा हुन्छ, त्यसलाई चाहिँ कलेक्सन गरेर चाहिँ आफ्नो प्रोडक्ट मार्फत चाहिँ कलेक्सन गरेर ल्याउने र त्यसलाई चाहिँ मोबिलाइजेसन गर्ने, अर्थात् क्रेडिट क्रिएसन भन्छ। यसको चाहिँ क्रेडिट क्रिएसन गर्ने अर्थात् लोन प्रोभाइड गर्ने है। आवश्यक व्यक्तिहरूलाई चाहिँ विभिन्न सेक्टर आफ्नो प्रोडक्ट मार्फत चाहिँ लोन प्रोभाइड गर्ने, लोन प्रदान गर्ने काम गर्छ। यसको मुख्य काम भनेको त्यही हो है। पहिला यसले के गर्छ भनेपछि थोरै उसको चाहिँ थोरै ब्याज दिएर, ब्याज प्रदान गरेर डिपोजिट कलेक्सन गर्ने, त्यसपछि अलिकति ब्याज थप गरेर है, त्यसमा ब्याज थप गरेर चाहिँ आवश्यक परेका व्यक्तिहरूलाई चाहिँ लोन प्रोभाइड गर्ने, लोन दिने र त्यसबाट आएको बिचमा जति इन्ट्रेस्ट बच्छ त्यो इन्ट्रेस्ट चाहिँ आफूले कमाउने संस्था हो। नाफामूलक संस्था भनेर पनि बुझ्न सक्नुहुनेछ। र यो चाहिँ वित्तीय मध्यस्थकर्ता भनेर पनि बुझ्न सक्नुहुन्छ। वित्तीय मध्यस्थकर्ता भनेपछि को पैसालाई किन्छ र त्यही पैसालाई चलाएर आफूले चाहिँ प्रोफिट लिन्छ र जनतालाई पनि प्रोफिट दिन्छ है। जस्तै जसले त्यहाँ चाहिँ तपाईँले चाहिँ यदि तपाईँले डिपोजिट गर्नुभयो भने तपाईँलाई प्रोफिट आउँछ नि त, केही पर्सेन्ट दिन्छ है। जस्तै घरमै राखेर तपाईँले चाहिँ बाकसमा राख्नुभयो भने त्यसको चाहिँ ब्याज आउँदैन, त्यो बढ्दैन भनेपछि बैङ्कमा राख्नुभयो भने तपाईँले चाहिँ केही ब्याज प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ इन्ट्रेस्ट प्राप्त गर्न सक्नुहुन्छ, त्यो पैसा चाहिँ तपाईँको चाहिँ बढेर जानेछ। त्यही भएर यो के हो, सेवामूलक संस्था हो है। सेवामूलक संस्था प्लस नाफामूलक संस्था, आफूले चाहिँ नाफा कमाउने संस्था पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। अब नेपालको इतिहासको कुरा गर्ने हो भने चाहिँ 1994 कार्तिक 30 गते नेपाल बैंक लिमिटेडको चाहिँ स्थापना भएको थियो। धेरैलाई थाहा हुँदैन, धेरै व्यक्तिहरूले के भन्नुहुन्छ भनेपछि नेपाल राष्ट्र बैंक चाहिँ पहिला स्थापना भएको हो भनेर भन्नुहुन्छ, त्यो होइन है साथीहरू। 1994 साल कार्तिक 30 गते चाहिँ नेपालमा पहिलो पटक आधुनिक बैंक भनेर बुझ्न सक्नुहुन्छ नेपाल बैंक लिमिटेड चाहिँ स्थापना भयो है। नेपालमा सरकारी बैंकहरू चाहिँ चारवटा सरकारी बैंकहरू रहेका छन् र सरकारी बैंकहरूमा नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, त्यसै गरी नेपाल राष्ट्र बैंक है। यी बैंकहरू चाहिँ सरकारी बैंकहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र नेपाल बैंक लिमिटेड स्थापना भइसके पछाडि विक्रम सम्वत 2013 साल वैशाख 14 गते फेरि नेपाल राष्ट्र बैंक स्थापना भयो। र यो किन भयो भनेपछि नेपालमा खुलेका बैंकहरूलाई चाहिँ नियमन गर्नको लागि चाहिँ नेपाल राष्ट्र बैंक चाहिँ स्थापना भयो र राष्ट्र बैंकले चाहिँ नियमन गर्ने चाहिँ काम पायो। त्यसपछि तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य बैंकको स्थापना फेरि पछि 2022 साल 10 महिना 10 गते है, 2022 साल 10 महिना 10 गते चाहिँ राष्ट्रिय वाणिज्य बैंकको स्थापना भयो। त्यसपछि 2024 साल 10 महिना 7 गते कृषि विकास बैंक अर्थात् एग्रिकल्चर डेभलपमेन्ट बैंक तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, एडिबिएल भनेर पनि बुझ्न सक्नुहुन्छ। यो बैंक चाहिँ 2024 साल 10 महिना 7 गते चाहिँ स्थापना भयो है। नेपालका सरकारी बैंकहरू यी बैंकहरू रहेका छन्। त्यसपछि केही समयको अन्तरालपछि है, धेरै समय पछाडि चाहिँ 2041 सालतिरबाट चाहिँ नेपालमा प्राइभेट बैंकहरूको स्थापना हुँदै गयो। त्यसपछि अहिले चाहिँ तपाईँले बजारमा हेर्नुहुन्छ भने प्राइभेट बैंकहरू चाहिँ धेरै रहेका छन्। बैंकको मुख्य काम भनेको डिपोजिट कलेक्सन र क्रेडिट क्रिएसन अर्थात् कर्जा लगानी गर्ने हो र यति मात्रै नभएर अरू कामहरू पनि गर्दछ र यसले चाहिँ तपाईँले एलसी क्रिएट गर्ने काम गर्दछ है, लेटर अफ क्रेडिट भन्छ। तपाईँले चाहिँ विदेशबाट सामान ल्याउँदै हुनुहुन्छ भनेपछि त्यहाँ चाहिँ तपाईँले बैंकमा गएर एलसी खोलाउनु पर्ने हुन्छ है। बैंकले एलसीहरू खोलिदिन्छन् र एलसी खोलिदिइसके पछाडि तपाईँले चाहिँ विदेशबाट सामान मगाउन चाहनुहुन्छ भने एलसी चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ, नत्र चाहिँ मगाउन मिल्दैन। त्यसै गरी बिजीहरू, ब्याङ्क ग्यारेन्टीहरू, जस्तै तपाईँ ठेकापट्टाको काम छ भने ब्याङ्क ग्यारेन्टी बसिदिन्छ है, ग्यारेन्टी बसिदिन्छ त्यो ठेकापट्टा चाहिँ सेटल गर्नको लागि है, सहजताको लागि चाहिँ यो ब्याङ्क ग्यारेन्टीहरू गर्छ। त्यसै गरी रेमिटान्स कार्य र एजेन्सी कार्यहरू पनि गर्दछ है। रेमिटान्स कार्य भनेपछि विदेशमा यदि कोही मान्छे गएको छ भने नेपालमा पैसा पठाउन चाहन्छ भने ब्याङ्कको थ्रु तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, ब्याङ्कले चाहिँ यो काम पनि गर्दछ है त, एजेन्सी कार्य, रेमिटान्स कार्य। त्यसै गरी सानो बिजनेसहरूलाई चाहिँ लोन प्रोभाइडहरू, पैसा उपलब्धहरू गराउने, फन्डहरू प्रोभाइड गर्ने काम चाहिँ यस बैंकले चाहिँ गर्ने गर्दछ। बैंकहरूको प्रकारको कुरा गरौँ अब है। बैंक विभिन्न प्रकारले चाहिँ क्याटेगोराइज गरेको छ र एउटा चाहिँ चुक्ता पुँजीको आधारमा, त्यसै गरी कार्यक्षेत्रको आधारमा र कारोबारको आधारमा चाहिँ वर्गीकरण गरेको छ। र हामीले जान्ने भनेको मुख्य हामीलाई चाहिँ आवश्यक पर्ने भनेको पैसा डिपोजिट गर्ने र निकाल्ने, लोन लिने, त्यही मात्रै काम हो। त्यही भएर हामीले सर्वसाधारणले चाहिँ जान्नुपर्ने चाहिँ मुख्य तपाईँले चार प्रकारका तपाईँले भनेर बुझ्न सक्नुहुन्छ। क, ख, ग, घ रहेको छ र क वर्गमा चाहिँ वाणिज्य बैंकहरू, कमर्सियल बैंकहरू पर्छ। त्यसै गरी ख वर्गमा चाहिँ तपाईँको विकास बैंकहरू पर्छ अर्थात् डेभलपमेन्ट बैंकहरू पर्छ। त्यसै गरी ग वर्गमा वित्त कम्पनीहरू अर्थात् फाइनान्स कम्पनीहरू पर्छ भने घ वर्गमा चाहिँ लघुवित्त वित्तीय संस्था भन्छ है। लघुवित्त वित्तीय संस्थाहरू, माइक्रो फाइनान्सहरू चाहिँ पर्ने गर्दछ। र तपाईँले चाहिँ अब यी चार प्रकारका बैंकहरूमा तपाईँले कुनमा खाता खोल्नु भएको छ तपाईँले चाहिँ एकपटक तल कमेन्ट गर्नुहोला है त। अब चाहिँ हामीले चाहिँ कुनमा तपाईँले चाहिँ पैसा जम्मा गर्ने अथवा पैसा कुनमा राख्दा चाहिँ बेस्ट होला भन्ने कुरा गर्ने हो भने चाहिँ तपाईँको इच्छामा भर पर्ने कुरा हो। र अब ब्याजको इन्ट्रेस्टको कुरा गर्ने हो भने चाहिँ कमर्सियल बैंकहरूले चाहिँ अलिकति कम दिएका हुन्छन्, त्यसै गरी विकास बैंकहरूले अलिकति बढी दिएका हुन्छन्, त्यसै गरी फाइनान्सले अझ अलिकति बढी दिएका हुन्छन् भने माइक्रो फाइनान्सले अझै बढी दिएका हुन्छन् है त। त्यो चाहिँ रहेको छ है। तपाईँले चाहिँ त्यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। र तपाईँले चाहिँ ब्याजमा तपाईँले चाहिँ ऋण लिन चाहनुहुन्छ भने सबै तपाईँले एकै नै रहेको छ। र तर तपाईँको चाहिँ घ वर्गमा अलि बढी, तपाईँले चाहिँ यदि लोन लिँदाखेरि है, लोन लिँदाखेरि घमा बढी, त्यसै गरी गमा अलि कम, त्यसरी कम कम हुँदै आउँछ भने तपाईँले चाहिँ पैसा डिपोजिट गर्दाखेरि चाहिँ घ वर्ग, ग वर्ग, ख वर्ग र क वर्ग यसरी चाहिँ तपाईँको हुन्छ। त्यसै गरी अब चाहिँ यो तपाईँले टाइप्सहरू पनि जानिसक्नु भएको छ। अब यति जानकारी तपाईँले लिइसके पछाडि अब चाहिँ यसको यी बैंकहरूको चाहिँ चुक्ता पुँजी जानकारी लिउँ। सामान्य चुक्ता पुँजीको कुरा गर्ने हो भने चाहिँ तपाईँले पेड अप क्यापिटल भनेर पनि बुझ्न सक्नुहुन्छ। र चुक्ता पुँजी भनेको चाहिँ जो रहेको छ पैसा सुरुमा चाहिँ कलेक्सन भएको है, सेयर सदस्यहरूबाट चाहिँ कलेक्सन भएको पैसालाई तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै चुक्ता पुँजी कसरी बुझ्न सक्नुहुन्छ भने जस्तै कुनै कम्पनी छ, कम्पनीले चाहिँ के गर्यो भनेपछि एक करोडको चाहिँ सेयर इस्यु गर्यो, सेयर जारी गर्यो र एक करोडको सेयर जारी गरिसके पछाडि चाहिँ सबै सदस्यहरूले, कुनै सदस्यहरूले चाहिँ त्यहाँनिर चाहिँ किने, त्यो सेयर किने है। सेयर किनिसके पछाडि जति पैसा कलेक्सन भयो नि, जस्तै 80 लाखको पैसा कलेक्सन भयो, 80 लाखको मात्रै सेयर किने भनेपछि त्यो चुक्ता पुँजी कति भयो, 80 लाख भयो कम्पनीमा आयो है। कम्पनीमा रहेको कम्पनीलाई स्थायित्व प्रदान गर्नको लागि, दीर्घकालीन विकास गर्नको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन्छ चुक्ता पुँजी। अब तपाईँको चुक्ता पुँजीको कुरा गर्ने हो भने चाहिँ चुक्ता पुँजीमा पनि राष्ट्रिय स्तरको र त्यसै गरी प्रादेशिक स्तरको हुन्छ। र अब चुक्ता पुँजीको कुरा गरौँ र चुक्ता पुँजीमा चाहिँ कुरा गर्ने हो भने तपाईँको चाहिँ क वर्गको कमर्सियल ब्याङ्क अर्थात् वाणिज्य ब्याङ्कको चाहिँ 800 करोड हुन्छ है, 800 करोड चुक्ता पुँजी हुन्छ। त्यसै गरी अब तपाईँको चाहिँ ख वर्गका दुईवटा हुन्छ, प्रादेशिक स्तरको र राष्ट्रिय स्तरको हुन्छ। र प्रादेशिक स्तरकोमा राष्ट्रिय स्तरको कुरा गरौँ, राष्ट्रिय स्तरको चाहिँ 250 करोड चुक्ता पुँजी हुन्छ भने प्रादेशिक स्तरको 120 करोड हुन्छ है चुक्ता पुँजी। यो बुझ्नु होला। विकास ब्याङ्कको कुरा गर्दैछु मैले है। विकास ब्याङ्कको चाहिँ कति हुन्छ, 250 करोड राष्ट्रिय स्तरको र प्रादेशिक स्तरको चाहिँ 120 करोड हुन्छ है चुक्ता पुँजी। अब यो भनेको के हो भनेपछि प्रायः राष्ट्रिय स्तरको भनेको नेपालभर हो, अल ओभर नेपाल चाहिँ काम गर्ने भयो र प्रादेशिक स्तरको भनेको प्रदेशमा चाहिँ मेन हेड अफिस चाहिँ कहाँ खुलेको हुन्छ, प्रदेशमा खुलेको हुन्छ र प्रदेशभित्र मात्रै काम गर्छ है, त्यो बुझ्नु होला। त्यसै गरी वित्त कम्पनीको अब चुक्ता पुँजीको कुरा गर्ने हो भने वित्त कम्पनीको प्रादेशिक स्तरको र राष्ट्रिय स्तरको हुन्छ र राष्ट्रिय स्तरको चाहिँ 80 करोड चुक्ता पुँजी रहेको छ भने प्रादेशिक स्तरको चाहिँ कति रहेको छ, 50 करोड चुक्ता पुँजी रहेको छ। त्यसै गरी अब लघुवित्त कम्पनी है, लघुवित्त कम्पनीहरू पनि दुईटा हुन्छ। राष्ट्रिय स्तरको कुरा गर्दाखेरि चाहिँ 10 करोड चुक्ता पुँजी रहेको छ भने प्रादेशिक स्तरको कुरा गर्ने हो भने चाहिँ 2 करोड चुक्ता पुँजी रहेको छ। अब चाहिँ अर्को रहेको छ, कुनै पनि वर्गमा राखिएको छैन, पूर्वाधार विकास ब्याङ्क अर्थात् तपाईँलाई थाहा नै छ होला, तपाईँले आइपिओ पनि भर्नुभएको थियो होला, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क है, निफ्राको कति रहेको छ, 2000 करोड चाहिँ चुक्ता पुँजी रहने गर्दछ है। अब चाहिँ तपाईँले जानकारी चाहिँ लिइसक्नु भएको छ। यति नै रहेको छ आजको भिडियोमा र अर्को भिडियोमा पनि बनाउनेछु, कमेन्ट गर्दै गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद, नमस्कार।